हेलो एन्ड नमस्ते साथीहरू, welcome back my another vlog. So आजको भ्लगमा यहाँ सबजनालाई स्वागत छ। आफ्टर लङ टाइम, धेरै पछि तपाईँहरूको माझमा फेरि पनि भिडियो बनाउने कोसिस गरिरहेको, अनि धेरै भयो भिडियो नै हालेको। सो त्यही भएर अब यसो भिडियो सिडियो बनाऊँ। आज चाहिँ अहिले बेलुकाको चाहिँ लगभग 5 बजिसकेको छ। अनि आज मेरो दिनभरि ड्युटी थियो। आज खासमा चाहिँ सन्डे छुट्टी पनि थियो, तर ड्युटी हानेर आएको। त्यहाँनिर आँपहरू खतरा खतरा फलिरहेको यो रुखमा। सो त्यही हो। अब म यहाँबाट सिधै मार्केटतिर लाग्नु पऱ्यो। मार्केट जानुभन्दा अगाडि त्यहाँनिर ब्याङ्कमा जानुपर्ने हुन्छ। अनि ब्याङ्क गएर पैसा सैसा निकालेर त्यहाँबाट म तरकारी सरकारी किन्न जान्छु। अनि सो त्यतैतिर गएर भेट्छु, भिडियो हेर्दै गर्नु होला। र अर्को कुरा के हो भन्दाखेरि तपाईँहरू धेरै भयो नि भिडियो नहालेको, अनि भिडियो सिडियो हाल्नु चाहिँ मन लाग्ने, तर भिडियो बनाउन चाहिँ अलिकति टाइम टेबलै नमिलिरहेको होइन। भिडियो खिच्नु पनि टाइम टेबलै मिलेको छैन, ड्युटी ड्युटी ड्युटी, अनि एडिटिङमा खिचेर राखे पनि एडिटिङमा टाइमै नहुने, एडिटमा गर्नु कामहरू गर्नु र अब होइन डबल काम गर्नु चाहिँ लास्टै गाह्रो। ड्युटी गर्दै भिडियो गर्दै गर्छु भनेर सोचेको, अनि ड्युटी अलिकति ऊ भयो नि त, अलिकति धेरै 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 चाहिँ टाइम चाहिँ ड्युटीमा 14-15 घन्टा 16 घन्टा ड्युटी हान्नेपछि त अनि कहाँबाट भिडियो गर्ने होइन, डबल काम गर्नलाई गाह्रै छ। सो यसरी हातमा राख्नुलाई पनि मोबाइल राख्नुलाई पनि लास्टै हात बल्दो रहेछ। अनि अर्को कुरो के हो भन्दाखेरि तपाईँहरूलाई एक दुईवटा जानकारी गरौँ होइन, भिडियो पनि बनाऊँ भनेर चाहिँ आएको आज चाहिँ। विशेष गरेर चाहिँ आजकल चाहिँ के छ भने यतातिर मलेसियातिर चाहिँ अहिले के चलिरहेछ तपाईँहरूलाई कतिपय मलेसिया बस्नुहुने साथीहरूलाई जानकारी नै छ होला। अहिले घर फिर्ती कार्यक्रम चलिरहेको छ। सो म चाहिँ के भन्न चाहन्छु भने जति पनि मलेसियामा अवैधानिक रूपमा बसिरहनु भएको छ, भिसा बिना नै बसिरहनु भएको छ धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरू चाहिँ अहिले यो घर फिर्ती कार्यक्रम मार्फत घर जानु भयो भने चाहिँ एकदमै राम्रो हुनेछ। अनि अहिले चाहिँ तपाईँले अलिकति नियम पुऱ्याएर होइन थोरै थोरै जरिवानामा तपाईँहरू घर फिर्ती हुन सक्नुहुन्छ, फिर्ता हुन सक्नुहुन्छ। अनि फेरि तपाईँहरू अलिक धेरै टाइम भइसक्यो र तपाईँहरू ए म बस्न सकिहाल्छु, बस्न मिलिहाल्छु भनेर तपाईँहरू बस्नुभयो भने चाहिँ अब 3 महिनापछि चाहिँ फेरि यो घर फिर्ती कार्यक्रम सकिहाल्छ। त्यसपछि चाहिँ एकदम कडी कडाउ साथ तपाईँहरूलाई फेरि अलिकति जरिवाना लाग्न पनि सक्छ, जेल बस्नुपर्ने हुन्छ होइन, धेरै समस्याहरू आउन सक्छ। सो तपाईँहरूलाई म त्यही आग्रह गर्न चाहन्छु, सहज रूपमा आफ्नो देश फर्काउनु होला, बरु नेपाल जानु अनि अलिकति राम्रैसँग भिसा सिसा लाएर आउनु होला, अवैधानिक भएर चाहिँ नबस्नु होला, अरूको ठाउँमा गाह्रो नै हुन्छ, घर परिवार सबै भएको मान्छे। सो त्यही नै भन्न चाहन्छु। अहिले घर फिर्ती कार्यक्रम चलिरहेको छ, तपाईँहरू चाहिँ राम्रोसँग घर फर्किनु हुन अनुरोध गर्दछु। किनकि म चाहिँ धेरै गाह्रो हुन्छ क्या अरूको देशमा, अब के अरे इलिगल भएर बस्नुको लागि, काम गर्नुको लागि त्यस्तै गाह्रो हुन्छ होइन, कामहरू पाउनुको लागि पनि त्यस्तै गाह्रो छ। काम त जसो तसो पाउनु होला होइन, तर काम पाए पनि राम्रो स्यालेरी हुँदैन, त्यस्तो समस्याहरू छ। अब तपाईँहरू इलिगल भएपछि तपाईँले स्यालेरी राम्रो छैन भने कसैले गुनासो गर्न पाउनुहुन्न। सो अनि थोरै स्यालेरीमा अहिले त एकदम गाह्रो छ, यहाँ त काम गरेर खानुलाई पनि अब के अरे महँगी त्यस्तै छ। अब थोरै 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 स्यालेरीमा त अनि तपाईँले के भन्छ अरे, तपाईँले त खानुको लागि पनि अनि पुग्दैन, अनि त्यस्तो भयो भने त अहिले त गाह्रो छ नि त। त्यही भएर आफ्नो उसमा चाहिँ अलिकति लिगल भएरै बस्नुको लागि नै राम्रो हुन्छ। त्यही भएर तपाईँलाई चाहिँ म जति पनि इलिगल हुनुहुन्छ के अरे उहाँहरूलाई चाहिँ नेपाल फर्काउनु हुन, यही घर फिर्ती कार्यक्रम मार्फत नेपाल फर्काउनु हुन अनुरोध गर्दछु। र महँगी त्यस्तै बढेको छ, अब यसो रासन पानी लिन जान्छु, म तपाईँहरूलाई देखाइदिन्छु। अहिले चाहिँ एकदम महँगी, स्यालेरी बढ्नु छैन, महँगी चाहिँ लास्टै बढेको छ। खाना कति के लाग्छ होइन, कति गाह्रो छ नि त। अनि जति पनि नेपालबाट आउनलाई एकदम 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 तात्तिरहनु भएको छ। अब अहिले नेपाल बन्द छ फेरि, अहिले चाहिँ नेपालबाट आउनुको लागि यतातिर मलेसिया आउनुको लागि बन्द छ सुनेको थिएँ। अब 2-4 महिनापछि, 1-2 महिनापछि खुल्छ अरे, अनि खुलेपछि आउने भनेर एकदम रेडी हुनुहुन्छ साथीहरू। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने एकदम बुझेर आउनु होला है त। 3-4 लाखतिर चाहिँ मलेसिया आउँदै नआउनु होला। म त्यो चाहिँ अगाडि नै ठोक्का गरेर भनिदिन्छु, पछि आएर पछुताउनु पर्ने हुन्छ। बानी नभएर होला मोबाइल यसरी उचाल्दा त यो हात त सटक्कै गल्दो रहेछ यार। आम्मामा, धेरै भयो भिडियो नबनाएको, लगभग 1 महिनै बढी भइसक्यो होला भिडियोहरू बनाउनु नभए। बानी भइरहेको, यसो हात पनि होइन एक्सर्साइज हुन्छ, क्या दामी फुलहरू छ।
अनि बानी भए पो हात पनि एक्सर्साइज हुन्छ, बोल्नु पनि अलिकति कन्फिडेन्ट आउँछ। बोल्नै मन लाग्दैन, क्यामेरा उठायो अनि यसो यता दायाँ बायाँ मान्छे गएपछि अब बोल्छु भनेर बोल्न लागेको कुराहरू पनि भुलिहाल्छु भने। सो त्यही नै छ। अनि मैले के भन्दै थिएँ भने अघि मलेसियामा अब एकदमै आउनलाई मान्छेहरू एकदम हुन त नेपालको अवस्था नै त्यस्तो छ होइन, मेन कुरो त अब नेपाल सरकारले के नै गर्न सक्छ र, अनि सो विदेशी नै पर्छ नेपालीहरू। अनि मलेसिया आउनुको लागि चाहिँ अब धेरै साथीहरू सायद आउने प्रोसेसमा हुनुहुन्छ होला, अब केही महिनापछि खुल्दैछ भन्ने सुनेको छ। अनि यदि यहाँ आउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ एकदम थोरै कस्टमा पाइन्छ भने चाहिँ आउनु होला, नत्र भने तपाईँहरू एकदम 4 लाख 4 लाख 4 लाख ओभर तिरेर आउनुभयो भने चाहिँ पछुताउनु पर्ने हुन्छ। बेसिक सेलरी भनेको त्यही हो, 1500 नै छ, नेपाली 40-45 हजार सबै त्यसमै हो। फेरि खाने बस्ने तपाईँ जे पनि गर्नुहुन्छ सबै त्यसमै हुन्छ। सो त्यो भएर गाह्रो छ नि त तपाईँलाई। अनि के भन्छु भने एकदम बुझेर आउनु होला। बाँकी कुराहरूमा अरू पनि तपाईँहरूलाई भन्छु। अनि त्यो 40-45 हजारमा खानु बस्नु तपाईँको नेपाली 8-10 हजार 15 हजार त्यहीँ जान्छ भनेपछि 15-20 हजार कमाइ हुन्छ। सो त्यही भएर गाह्रो छ, गाह्रो छ। मलेसिया आउनुलाई एकदम हतार गरेर एकदम उ भएर चाहिँ नआउनु होला, त्यही नै भन्न चाहन्छु। अब यहाँ एकछिन ब्याङ्क जानु पऱ्यो, अनि ब्याङ्क गएर पैसा सैसा निकालेर म मार्केट जान्छु। भिडियो हेर्दै गर्नु होला। Bye bye. So म चाहिँ अहिले यहाँ पेट्रोल पम्पमा आइपुगिसकेँ। अनि यहाँबाट चाहिँ पैसा निकाल्नु पर्ने हुन्छ। हामी एटिएम कहाँबाट एटिएम पैसा हुन्छ, त्यही नै हो गाइस। अब यो भित्र चलाएर ओ गान्डु मको लपा। अनि मैले यहाँबाट पैसा निकालेर पनि हिँडिसकेँ। यहाँ एटिएमबाट पैसा निकालेर अगाडि जानुपर्ने हुन्छ। अनि आज चाहिँ म अनलाइन गाडीमा नजाने, आज ट्याक्सीमा जाने हो। ट्याक्सी आउँछ कि यसो ट्याक्सीहरू यस्तो गर्नु पऱ्यो। यत्रो हाइवे छ किन अनलाइनमा गएर नि होइन, अनलाइनमा अब एकजनाको 500 रुपियाँ तिर्नुपर्छ। ट्याक्सीमा भए ट्याक्सीले पनि हुन त त्यति नै भन्छ होला। अब हेरौँ, ट्याक्सी आयो भने ट्याक्सीमा जान्छु, ट्याक्सी आएन भने चाहिँ म अनलाइनकै गाडी मगाएर जानुपर्ने हुन्छ। सो त्यही हो गाइस। अनि आज चाहिँ अब धेरै भइसक्यो भिडियो नहालेको, यसो देखाइदिन्छु अगाडि अगाडि के कस्तो हुन्छ। अनि ट्याक्सी त खै आउँछ, ट्याक्सी यता यता मात्रै जान्छ, यता आउँदैन। अब यता आउने भयो भने ट्याक्सीमै जाने हो भन्ने विचार गरेको। अनि त्यहाँ एटिएमबाट चाहिँ मैले धेरै निकाल्ने पैसै छैन, सेलरी आएको छैन होइन, यसो अलिअलि निकालिदिएँ। ट्याक्सी आउँछ कि यसो हेरौँ, ट्याक्सी आएन भने चाहिँ अनि हामी अनलाइन गाडी बुक गरेर जानुपर्ने हुन्छ। अब यहाँ यस्तो एकछिन बसे जस्तो गर्नु पर्यो। गाडी ट्याक्सी आएको जस्तो लाग्यो। अब ट्याक्सीलाई चाहिँ हामी रोकेर जान्छ कि रोड नगरेर कहाँ जाँदो रहेछ हेरौँ न। यसो ट्याक्सी जिमेल। जिमेल जिमेल जिमेल। सो म ट्याक्सी चढिसकेँ। बुढाले हामीलाई वाँ बोलाउँछ। आज चाहिँ अनलाइन गाडीमा मगाएको, ट्याक्सीमा गएको। अब के गर्ने, सधैँभरि अनलाइनमा कुनै फाइदा पनि छैन होइन। खतरा कुदाउने रहेछ बाजेले त। ल बवाल हाँक्दो रहेछ, बवाल। सरर टनाटन पुरानो मोडलको मर्सिडिज रहेछ। बस्नु चाहिँ जे होस् यस्तो गाडीमा चाहिँ अलिक मजै आउँछ। पुरानो भए पनि लग्जरिया भने लग्जरिया। यहाँ गएर मर्सिडिजमा गएर होइन आलु गोलभेडा किनेर आउनुपर्छ आज। अब विचार गर्नु अब बनाएर राख्नु पऱ्यो। अब आयो भने भइहाल्छ, नभए हुँदैन होइन। Okay, thank you. म चाहिँ ट्याक्सीबाट ओर्लेँ, म आएको म चाहिँ ऊ पारी जानुपर्ने हुन्छ। अब पारी जानुपर्ने हुन्छ गाडी साडी। अब आज पारीतिर लागिहालौँ केटा हो, केटा हो। आज चाहिँ लास्ट, आज सन्डे पनि हो नि त, त्यही भएर अलिकति भिड नै छ। उहाँ पारी गएर सब्जी किन्नुपर्ने हुन्छ हामीले।
सन्डेको दिन त अलिकति बढी नै हुन्छ मान्छेहरू। सो त्यही हो गाइस। सो म उतै गएर देखाउँछु आलु गोठा टमाटर। गाडी लामो आयो। हामी अगाडि यतातिर चाहिँ गाडी आएको छ गाइस। केटाहरूको हाम्रो तरकारी पसल चाहिँ यता छ कि। के तरकारी खाने, कस्तो कस्तो खाने होइन, म सधैँ आएर लाने तरकारी पसल यही हो गाइस। सब हरियो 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 परियो थरी थरीको तरकारी पाइन्छ। म तरकारी किनेर मात्रै उताबाट सब्जी खाँदैन। ए मकै खाने कि इमिली खाने कि काँक्रो खाने कि भेन्डा खाने कि, भेन्डा अचम्मको थरी थरी पाउँछ कि यस्तो यस्तो छ। फाइनली मैले यहाँबाट सब्जी चाहिँ किनिसकेँ। अब जानु मासु लिन जानु पऱ्यो यार अगाडितिर, त्यहाँ बङ्गुरको मासु छ कि अगाडितिर यसो हेर्न जानु पऱ्यो। बङ्गुरको मासु पाइन्छ कि यतातिर। मैले यहाँनिरबाट चाहिँ सब्जीहरू लिएको होइन। अगाडि चाहिँ सुँगुरको मासुहरू पाइन्थ्यो, त्यही भएर म त्यता अगाडितिर गएर सुँगुरको मासु पनि लिनु पऱ्यो। राम्रो रहेछ भने मात्रै लिन्छु, नत्र भने लिँदिनँ। यता अगाडि छ। यताबाट सागसब्जी किनेर पनि अर्को मार्केटमा आएको गाइस। यहाँबाट चाहिँ मैले अब साबुन साबुन के के हुन्छ सब लानुपर्ने हुन्छ। साबुन एउटा, त्यसपछि सिधै धेरै सामान नकिने अगाडि सिधै नुनमा हाल्नु जानु। नुनहरू यता यता छ होला सायद, यता यता नुनहरू यता हेर्नु न ल, कहाँ गयो नुन? मैले खाने नुनै छैन त्यसकीमा के आएको त। एउटा नुन खान्छु। अब अरू भनेको जिरा धनियाँ हेर्नु पऱ्यो गाइस। जिरा पत्ता धनियाँ चाहिँ कहाँ कतिवटा छैन मासु। मैले चामल बोकेर यहाँबाट किन्ने चामल किन्ने लगभग सकियो होला। यहाँबाट निस्केर अनि साथ गरेर म अगाडितिर जान्छु। चामल एक प्याकेट कहाँ गयो यहाँको आएन फेरि। फाइनली मैले यहाँ सब्जी सब त्यहाँबाट चाहिँ सामान सामान बोकेर अनि ट्याक्सीमा आएँ।
गएर भेट्छु गाइस।
ट्याक्सी गाडी
गाडी आउँछ कि हेर्नु पऱ्यो।
त्यहाँबाट हामी सरासर अब रुम जान्छौँ अनि रुम गएर भेट्छौँ के कस्तो हुन्छ। उतै गएर भिडियो हेर्दै गर्नु होला, उतै गएर भेट्छु है त गाइस। रासन पानी यहाँले तरकारी सरकारी भरि बराबर ल्याइसकेर मासु सासु चामल। सो फाइनली म चाहिँ अघि त्यहाँ कहाँ बाहिर गएर आएर पनि अनि खानासाना बनाएर खानासाना रेडी भएर एकछिन बाहिर बसिरहेको। सो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो। सो मनपर्छ भने सेयर पनि गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। आजको भिडियो यतै समाप्त गर्छौँ। Bye bye.